Media NPTV.
आजका समारोहका सभापतिज्यू बैरागी काइँलाज्यू, विकास बोर्डका अध्यक्ष राजकुमार राईज्यू, नायिका करिश्मा मानन्धर र सबभन्दा महत्त्वपूर्ण नायक हाम्रो जीवन लुइटेल र हाम्रो सम्पादकज्यू र आउनुभएका सम्पूर्ण आगन्तुक पाहुनाहरू, यहाँहरू सबैलाई एकदम हृदयदेखि नमस्कार छ। सायद 2 वर्ष अगाडिको कुरा होला, म एउटा एफएम स्टेसनमा एउटा इन्टरभ्यूको सिलसिलामा गएको थिएँ र त्यो इन्टरभ्यू सक्ने लगातै जसले मलाई इन्टरभ्यू गर्यो उहाँले चाहिँ मलाई के भन्नुभयो भने, तपाईँले जीवन लुइटेलजीको कविता सुन्नु भएको छ भनेर उहाँले कुरा कोट्याउनु भयो। अनि मैले भने सुनेको छैन। उहाँले कसरी सुन्नु भएन, यो त तपाईँकै फिल्मको बारेमा चाहिँ उहाँले लेख्नुभएको छ, त्यो पनि तपाईँकै जन्मदिनको बारेमा चाहिँ उहाँले वाचन गर्नुभएको थियो भनेर भन्नुभयो। र असाध्यै रोचकताका साथ चाहिँ मैले त्यो कविता सुनेँ। उहाँले रेकर्डेड गरेर राख्नुभएको रहेछ एफएम स्टेसनमा। र त्यो सुने पश्चात चाहिँ नि मैले अब जीवन लुइटेलजीलाई एज अ कलाकार त चिनि नै रहेको थिएँ, तर एज अ कविको रूपमा पनि झिनो परिचय चाहिँ त्यहाँबाट सुरु भएको हो कि उहाँले चाहिँ एउटा कविता मेरै जन्मदिनको दिन चाहिँ वाचन गर्नुभएको रहेछ। र संजोग के पऱ्यो भने केही हप्ता अगाडि उहाँले यो जुन सङ्गालो निकाल्नु भएको छ त्यसको पाण्डुलिपि चाहिँ मलाई दिनुभयो र दिइसकेपछि हाम्रो फोनमा वार्ता भयो कि त्यसलाई अलिकति हेरिसकेपछि चाहिँ नि हामी बसेर कतै कफी सफी पिएर छलफल गऱ्यौँ त्यसको बारेमा भन्ने कुराहरू भयो। र जुन दिन मैले छलफलको दिन हामीले छनौट गऱ्यौँ, अचानक त्यत्तिकै ऱ्यान्डमली एउटा दिन चाहिँ नि छनौट गऱ्यौँ, उहाँलाई उपयुक्त हुने दिन, मलाई उपयुक्त हुने दिन छानेर। र मेरो एउटा सानो लाजिमपाटमा कफी सप छ, त्यो कफी सपमा चाहिँ नि हाम्रो जम्का भेट भयो। र त्यही दौरानमा हामी कुरा गऱ्यौँ, आधा घन्टाको लागि भेटौँ भनेर भनेको थिएँ, तर त्यो कफी सपमा हामी धन्नै मलाई लाग्छ कि 3-4 घन्टा जति हामी बसेर गफ गऱ्यौँ। र सायद क्यामेरा बाहिर मैले कुनै कलाकारसँग 3-4 घन्टा एक्लै बसेर गफ गरेको पहिल्यै क्षण नै होला। त्यसकारण धेरै रोचक गफहरू भए, धेरै सान्दर्भिक कुराहरू भए, धेरै एब्स्ट्र्याक्ट कुराहरू पनि भए, जीवनको बारेमा कुराहरू भए, कलाकारिताको बारेमा कुराहरू भयो, उहाँको दृष्टिकोणको बारेमा कुराहरू भए, केही मेरा दृष्टिकोणहरू पनि मैले राखेँ। र गफ गर्दै जाँदाखेरि कमसेकम 1-1.5 घन्टा बितिसकेपछि अर्को रोचक कुरा के थाहा भयो भने त्यो दिन चाहिँ नि जीवन लुइटेलजीकै जन्मदिन परेको रहेछ। र एकातिर उहाँले मेरो जन्मदिनको दिन कविता वाचन गर्नुभएको थियो र उतातिर हामीले अनप्लान्ड ऱ्यान्डमली छानेको दिन चाहिँ नि उहाँको चाहिँ जन्मदिन परिरहेको रहेछ, जुन दिन चाहिँ नि हामीले उहाँको कविताको सङ्गालोको चाहिँ नि छलफल गरिरहेको थियौँ। अब बर्थडे बोयलाई त्यसै जान त दिनु भएन, केही न केही तामझाम त गरिहाल्नु पऱ्यो। र त्यही सानो कफी सपमा चाहिँ नि एउटा सानो केक उपलब्ध गरायौँ र त्यो केकमा एउटा चाहिँ नि क्यान्डल राखेर, संजोगवश त्यो कफी सपको मालिक पनि त्यहीँ हुनुहुँदो रहेछ र त्यही स्टाफहरू सबैलाई जम्मा गरेर चाहिँ नि हामीले जीवनजीको जन्मदिन मनायौँ र उहाँलाई ह्याप्पी बर्थडे विस गऱ्यौँ। र त्यो गर्दाखेरि हामी सबैलाई असाध्यै नै आनन्द लाग्यो र एउटा राम्रो मोमेन्ट्स भयो। उहाँको यो कविताको सङ्गालो पढ्दाखेरि चाहिँ नि जीवनजीलाई मैले अझ नजिकबाट र अझ गहिराइबाट बुझ्ने मौका चाहिँ नि पाएँ। र त्यो 3-4 घन्टाको छलफलमा पनि अझ उहाँको चाहिँ अझ गहिराइमा गएर चाहिँ उहाँलाई बुझ्ने मौका पाएँ। र मलाई लाग्यो कि अब त्यसै पनि जो व्यक्तिले, कविले कविता लेख्छ, त्यो व्यक्ति अवश्य पनि जीवनप्रति, जीवप्रति, आफ्नो वातावरणप्रति असाध्यै संवेदनशील नै हुन्छ। संवेदनशील मात्रै होइन, उसले आफ्नो दृष्टिकोण पनि प्रकट गर्न चाहन्छ, आफ्नै किसिमको परिभाषा पनि दिन चाहन्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कविको या इभन कलाकारको सबभन्दा राम्रो गुण चाहिँ नि के हो भने खालि आफ्नो परिभाषा र आफ्नो दृष्टिकोण मात्रै नभएर अरूको दृष्टिकोणबाट हेर्ने क्षमता पनि उसले राख्छ। आफूलाई अरूको जुत्तामाथि उभ्याएर अरूको दृष्टिकोणबाट जीवनलाई बुझ्ने, जीवनलाई हेर्ने क्षमता पनि उसले राख्छ। र यो कविताहरू पढ्दाखेरि मैले खालि जीवनजीको जीवनप्रति आफ्नो दृष्टिकोण र संवेदनशीलता मात्रै पाइनँ कि अरू व्यक्तिहरूको दृष्टिकोणबाट पनि जीवनलाई परिभाषा गर्ने क्षमता उहाँमा पाएँ। त्यो चाहिँ नि सबभन्दा महत्त्वपूर्ण क्षमता हो, किनकि जो व्यक्तिले जीवनलाई र जीवलाई अरूको दृष्टिकोणबाट बुझ्ने क्षमता राख्छ, त्यो व्यक्तिले साँच्चीकै जीवनलाई चाहिँ नि आनन्द लिइरहेको हुन्छ, जीवनमा चाहिँ नि मजा गरिरहेको हुन्छ।
त्यसैले जीवनजी, अब आज तपाईँको असाध्यै महत्त्वपूर्ण क्षण छ। यो महत्त्वपूर्ण क्षण, यो ऐतिहासिक क्षणमा चाहिँ नि आफ्नो सहभागिता जनाउन पाउँदाखेरि एउटा सहकर्मी कलाकारको हैसियतले पनि अत्यन्त नै खुसी लागेको छ। र उहाँलाई एकदम हृदयदेखि नै बधाई। र यस्तै गरी उहाँको चाहिँ नि यो कविको यात्रा चाहिँ नि अनन्त रूपमा बगिरहोस्, किनकि जबसम्म जीवन छ तबसम्म जीवनलाई अवलोकन गर्ने र जीवनप्रति संवेदनशील हुने क्षमता चाहिँ नि तपाईँमा रहिरहोस्। त्यसैले नै एउटा पूर्ण जीवन प्राप्त गर्छ। र आगामी दिनमा तपाईँको यो कविताको सङ्गालोले चाहिँ नि सफलता हासिल गरोस् र जसले पढ्छ त्यसलाई चाहिँ नि केही न केही कता न कता एउटा प्रेरणाको स्वरूप पनि बनोस् यो कविताको सङ्गालो। धन्यवाद।